सम्माननीय केपी शर्मा ओलीज्यू, उहाँभन्दा राम्रो प्रधानमन्त्री यो देशले आजसम्म नपाएको छ, नपाउनेछ। र अर्को त्योभन्दा पनि राम्रो कोही नेता छ भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा। उहाँले यो देश र जनताको लागि धेरै योगदान दिनुभएको छ। उहाँ धेरै राम्रो नेता हुनुहुन्छ, जनप्रिय नेता हुनुहुन्छ। के कसो लाग्यो? यदि यसो भनेन भने फेरि जुन अवस्थामा म छु यो अवस्थाबाट मलाई कसैले निकाल्न सक्दैन। हिजोसम्म नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका थिए,
त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा दुईजनामा कुन नेता मनपर्छ?
मलाई त यो दुईजनामा कुनै पनि मन पर्दैन।
नागरिक एप अहिले नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपमा पहिलो नम्बरमा छ।
यो देशको सबैभन्दा बढी यदि डाउनलोड गर्ने एपको नाम लिनु पर्यो भने हाम्रो पात्र आउँछ। प्रधानमन्त्रीज्यूका सल्लाहकारहरूले सायद सही सल्लाह र सही तथ्यहरू प्रधानमन्त्रीसम्म पुर्याउँदैनन् होला। अब यो बोलिरहँदा सरकारले मेरो हातमा पनि कुन बेला हत्कडी लगाउँछ अथवा मेरो हत्या नै हुन्छ भन्न सकिँदैन।
तिनजना मध्ये एकजनाले छान्नु नै पर्ने हो भने पनि प्रचण्ड छान्छु, छान्नै पर्ने हो भने, नत्र भने चाहिँ तिनजनामा अप्सनमा तिनजनै पर्नु।
छान्नु पर्यो उहाँलाई पनि छाने
अब यसरी एकैचोटि चाहिँ यो सामाजिक सञ्जालहरूमाथि चाहिँ यसो बन्देज चाहिँ गर्ने तरिकाले जस्तो आएको छ खासमा भन्नुपर्दाखेरि चाहिँ यो।
केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवा तिनजना जस्तै गेम खेले जस्तो छ कि म पहिला प्रधानमन्त्री बन्छु अनि तँ बन अनि तँ बन।
सरकारको त कामै छैन नि,
काम छैन।
फटाइ गर्नु, भ्रष्टाचारीहरू लुकाउनु, रिस उठेकालाई चाहिँ दुःख दिनु।
प्रधानमन्त्रीको छेउमा शेरबहादुर देउवाको कुर्सी राखियो, किनभने कुर्सीको त तनाव सबैलाई छ नि। त्यो कुर्सी छेउमै प्रधानमन्त्रीको छेउमा जुन कुर्सी राखिएको थियो त्यसले पनि हामी बुझ्न सक्छौँ कि यो कुर्सी के का लागि राखिएको हो। यो विश्वको सबैभन्दा राम्रो प्रधानमन्त्री यदि कोही छ भने त्यो प्रधानमन्त्री हुनुहुन्छ हाम्रा देशका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यू। उहाँभन्दा राम्रो प्रधानमन्त्री यो देशले आजसम्म नपाएको छ, नपाउनेछ। र अर्को त्योभन्दा पनि राम्रो कोही नेता छ भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा। उहाँले यो देश र जनताको लागि धेरै योगदान दिनुभएको छ। उहाँ धेरै राम्रो नेता हुनुहुन्छ, जनप्रिय नेता हुनुहुन्छ, जनताको भावना अनुसार काम गर्नुभएको छ। त्योभन्दा पनि यदि राम्रो काम कसैले गरेको छ भने त्यो हो केपी शर्मा ओली। केपी शर्मा ओली यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँले यो देश र जनताको लागि अहोरात्र खट्नु भएको छ। आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नुहुन्न, देश र जनताकै लागि आजसम्म खट्नु भएको छ, आगामी दिनमा पनि खट्नुहुनेछ। के कसो लाग्यो? यदि यसो भनेन भने फेरि जुन अवस्थामा म छु यो अवस्थाबाट मलाई कसैले निकाल्न सक्दैन। दर्शकवृन्द, म जानकारी गराउँ, यदि सरकारको काम कारवाहीले तपाईँ सन्तुष्ट हुनुहुन्न, तपाईँ सामाजिक सञ्जालमा लेख्ने सोच्दै हुनुहुन्छ अथवा सरकारको नराम्रो कामको प्रति कुनै प्रतिक्रिया सामाजिक सञ्जालमा दिन चाहनुहुन्छ भने जुन अवस्थामा आज म रिपोर्टिङ गरिरहेको छु त्यही अवस्थामा तपाईँहरू पनि पुग्न सक्नुहुनेछ। आज एउटा सञ्चारकर्मीको हैसियतमा यति मात्रै भन्न चाहन्छु, सरकारले जुन सामाजिक सञ्जाल विधेयक अहिले ल्याइएको छ, यो विधेयकको काम चाहिँ के हो? हो, नियमन गर्नुपर्छ, सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई कारवाहीको दायरामा पनि ल्याउनुपर्छ। तर सामाजिक सञ्जाल विधेयक ल्याएर सामाजिक सञ्जाल दुरुपयोग गर्नेलाई कारवाही गर्नुभन्दा एक किसिमले जनतामा त्रास फैलाउने काम भएको छ। जनता अहिले त्रसित छन्। यो सरकारको विरोधमा अब बोल्यो भने यो सामाजिक सञ्जाल विधेयकले अब हामीलाई कहाँ पुर्याउने त्यसको ठेगान छैन। सञ्चारकर्मीहरू आफै एक किसिमको त्रासमा छन्। हो, केही सञ्चारकर्मीहरू चुप लागेर बसेका छन्, तर अधिकांश साँच्ची नै देश र जनताको लागि काम गर्ने सञ्चारकर्मीहरू अहिले निकै चिन्तित छ। हुन त अन्तर्वार्तैमा नेताहरूले भनेका छन्, हाम्रो पार्टीको लागि काम गर्ने पत्रकारहरूको लागि हामी पनि सोच्छौँ।
पत्रकारलाई पनि बाँड्नु भएको छ।
अनि पत्रकारले पनि दिएका, जो पार्टीमा काम गरेका छन् त्यस्ता पत्रकारलाई पनि हामीले दिएका छौँ।
मेरै अन्तर्वार्तामा एकजना यो देशका नेताले भने, जुन पत्रकार पार्टीको लागि काम गर्छ त्यसका लागि हामी सोच्छौँ, दिवाकरजी के तपाईँ हाम्रो पार्टीको लागि काम गर्ने? मैले होइन हजुर, म जनताकै लागि ठिक छु। यसरी बोलिरहँदा अब म चिन्तित भएको छु। मलाई थाहा छ जुन किसिमको हाम्रो स्थलगत रिपोर्टिङहरू भइरहेको हुन्छ, जुन किसिमको जनताको पीडा, जनताको समस्या, जनताको भावहरू समेटेर जुन रिपोर्टिङहरू गर्छु, यो रिपोर्टिङबाट जुन अवस्थामा म बोलिरहेको छु यही अवस्थामा म रहनेछु, किनभने सरकारले यही गर्न खोजेको छ। धन्यवाद नेपाल सरकार, धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। हो, नियमन गर्नुपर्छ। सामाजिक सञ्जालको कसैले दुरुपयोग गरेको छ, गलत कार्य गरेको छ भने नियमन गर्नुहोस्, तर आवाजलाई नियन्त्रण गर्ने प्रयास चाहिँ नगर्नुहोला। एउटा सामान्य सञ्चारकर्मीको रूपमा तपाईँलाई भन्न चाहन्छु, आज यो ठाउँमा म रिपोर्टिङ किन गरिरहेको छु भने म जानकारी गराउँ। जुन किसिमको यो फोहोर देखिरहेको छु, सामान्य मान्छे यो क्यामेरामा तपाईँ भिडियो र आवाज मात्रै देख्न सक्नुहुन्छ, यो दुर्गन्ध हामी महसुस मात्रै गर्न सक्छौँ। यस्तै अवस्था यो देशको बनाइएको छ। केही नेताहरूले हाम्रो देशको अवस्था यही बनाइदिएको छ। त्यही भएर पनि अरू ठाउँभन्दा सिंहदरबार, प्रधानमन्त्री कार्यालय, बालुवाटार अथवा अरू कुनै ठाउँबाट रिपोर्टिङ गर्नुभन्दा बरु आज यही ठाउँबाट रिपोर्टिङ गरौँ। अब देश र जनता जाग्न अति आवश्यक भएको छ। यदि साँच्ची नै हामी जागेनौँ, देश र जनता देशप्रति यदि अलिकति पनि सचेत भएन भने हाम्रो देशको अवस्था यही हुनेछ। किनभने सत्ता र कुर्सीको खेलमा नेताहरूले हाम्रो देशको अवस्था यही बनाइदिएको छ। यसरी नै अहिले फोहोरी राजनीतिक हाम्रो देशमा भइरहेको छ। यो सफा गर्ने जिम्मा अब तपाईँ हाम्रो हो, किनभने कोही बाहिरबाट आएर सफा गर्दैन। आज म निकै चिन्तित छु। जुन सामाजिक सञ्जाल विधेयक ल्याइएको छ, उक्त विधेयकका केही बुँदाहरू निकै आपत्तिजनक छ। खुलेरै जनताले अरू ठाउँमा त बोल्न मिलेन, किनभने सुरक्षाकर्मीहरूले नेताको वरिपरि जनतालाई पुग्नै दिँदैनन्। एउटा मात्रै माध्यम सामाजिक सञ्जाल हो जहाँ चाहिँ जनताले आफ्नो पीडाहरू, आफ्नो समस्याहरू राख्ने गर्छन् र सम्बन्धित ठाउँसम्म त्यो पुग्छ। तर अब त्यो पनि पाउने भएन। यो भनिरहँदा मलाई आज केही यादहरू आएको छ। जसरी जर्मनीमा हिटलर थिए, यस्तै किसिमका केही हाम्रा देशमा पनि केही नेताहरू त्यही बाटोमा लागिरहेका छन्। अब यो बोलिरहँदा जुन आज मैले रिपोर्टिङको लागि लगाइएको यो सिक्री जन्जिर हात बाँधिएको छ, यस्तै जन्जिरहरू हाम्रो हातमा बाँध्ने प्रयास भएको छैन र अब तपाईँहरू सचेत भएर फेसबुक चलाउनुहोस्, किनभने तपाईँ सरकारको विरुद्धमा अथवा कसैको विरुद्धमा केही लेख्नुभयो भने के हुन्छ भन्न सकिँदैन। नलेखे पनि यदि लाइक र सेयर गर्नुभयो, प्रतिक्रिया जनाउनु भयो भने जुन अवस्थामा म छु त्यही अवस्थामा तपाईँ जानुहुनेछ। आज सामाजिक सञ्जाल विधेयक आएको छ, उक्त विधेयकको विषयमा आज हामी काठमाडौँमै जनतालाई सोध्नेछौँ, उक्त विधेयकको विषयमा जनताको प्रतिक्रिया के छ। हाम्रो विरोधलाई विरोध नसम्झिनुहोस्। आदरणीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हामी विरोध गरेको होइनौँ, हामी त तपाईँलाई सुसूचित गरेको हौँ, हामी तपाईँलाई सचेत गरेका हौँ। जनताले के भनिरहेका छौँ जस्ताको त्यस्तै तपाईँहरूको अगाडि पस्किरहेको छौँ। तर निकै जोखिमपूर्ण यात्रा हामीले तय गरेका छौँ, किनभने पत्रकारिता आफैमा एउटा जोखिम हो र उक्त जोखिम हामीले बडो हाँसी हाँसी लिन्छौँ। प्रत्येक दिन हामी जोखिममा हुन्छौँ र यो सबै कुनै स्टन्टको लागि होइन। कतिपयलाई लाग्न सक्छ दिवाकरजी आज एसटिपी खबर मार्फत यो सिक्रीहरू लगाएर के गर्न खोज्नुभएको। मैले केही गर्न खोजिनँ, न त स्टन्ट गर्न खोजेँ, म त सामान्य रिपोर्टर, रिपोर्टिङ गर्न मात्रै खोजेको थिएँ। तर सरकारले जे गर्न खोजेको छ त्यो आज हामी देखाउने प्रयास गरिरहेको छौँ। अब यो बोलिरहँदा सरकारले मेरो हातमा पनि कुन बेला हतकडी लगाउँछ अथवा मेरो हत्या नै हुन्छ भन्न सकिँदैन, किनभने देशका नेताहरू नैतिक पतन भइसकेका छन्। हिजोसम्म मदन भण्डारीको हत्यारा भनेर संज्ञा दिएका थिएनन्। केपी शर्मा ओलीले एक अन्तर्वार्तामा भनेका थिए, मदन भण्डारीको हत्यामा योजनाकार कङ्ग्रेसै हो, कङ्ग्रेसले मलाई पनि प्रलोभन दिए, तर अन्तिम समयमा म अब किन झुटो बोल्नु। आजसम्म मदन भण्डारीको हत्यारा पत्ता लागेन, दरबार हत्याकाण्ड पत्ता लागेन, विभिन्न निर्मला पन्तको हत्या कसरी भयो, बलात्कारपछि हत्या, आजसम्म त्यो पत्ता लागेन। तर हामी यही सब नाराले आजसम्म टिकिरहेका छौँ। अहिले तीन तहको सरकार भन्छौँ, स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकार। तर त्यो सरकारहरू बदलिए पनि, सरकारको सत्ता समीकरणहरू बदलिए पनि देश र जनताको अवस्था जिउका त्यौँ छैन। यो बोलिरहँदा फेरि सञ्चारकर्मी सजिलै कारवाही टार्गेटमा पर्न सक्छ, तर तयार छौँ हामी, किनभने जुन दिन यो माइक उठाएँ, जुन दिन यो क्यामेरा उठाएँ, त्यही दिन हामीलाई थाहा थियो हामीसँग के हुन्छ। हामी जनताको सञ्चारकर्मी हो, देश र जनताको लागि रिपोर्टिङ गर्छौँ, सरकारको लागि होइन। सरकारको रिपोर्टर म कदापि हुन सक्दिनँ, चाहे सरकारमा जुनसुकै आओस्, कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, जसपा जोसुकै आओस्, जनता कहाँ समस्यामा छन् हामी त्यही आवाज उठाउँछौँ। तर जनताले नै प्रधानमन्त्री बनाइदिएका होइनन् तपाईँहरूलाई। आज जनताले बोल्यो भनेर विभिन्न विधेयकहरू, विभिन्न नियमहरू ल्याएर यसरी यो अवस्थामा ल्याउन खोज्ने, सबैलाई आफ्नो घर परिवारको चिन्ता छ, रोजगार चिन्ता छ। आधाभन्दा बढी युवाहरू त अहिले खाडीमा छन्, वैदेशिक रोजगारमा पठाइसक्नुभयो यो देशका नेताहरू। रहेका युवाहरू कुनै न कुनै पार्टीमै लागेका छन्, अनि कसरी विरोध गर्ने? आज म भन्न चाहन्छु, म न त नेकपा एमालेको विरोधी हो, न त म नेपाली कङ्ग्रेसको, न त माओवादीको। सिस्टममा जुन अहिले गणतन्त्र भनिरहेको थियो, हामीले जुन गणतन्त्रको लागि यत्रो शहादत दियो शहीदहरूले, आज साँच्ची नै यही गणतन्त्रको लागि शहादत दिएका थिए ती शहीदहरूले, यही दिनका लागि शहादत दिएका थिए। तपाईँहरू आफै कल्पना गर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोला। जनतामा निराशा छ कि छैन? छ कि छैन जनतामा निराशा? हिजोसम्म नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भनेका थिए,
सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका सबै विधेयकले एक ठाउँमा राखेर हेऱ्यो भने यसबाट सरकारको आशय के बुझिन्छ? सम्माननीय सभामुख महोदय, सरकारले के भन्न खोजेको? सायद लेखक ब्रजेश खनालले भन्नुभएको जस्तै भन्न खोजेको, त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। ब्रजेश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ।
त बोल त्यति मात्रै जति म सुनाउन चाहन्छु, त सुन त्यति मात्रै जति म तँलाई सुनाउन चाहन्छु, त हेर त्यति मात्रै जति म तँलाई देखाउन चाहन्छु भनेर सरकारको आलोचना गरेका थिए। आज त्यही गगन थापा र नेपाली कङ्ग्रेस र एमालेको समीकरणको सरकार छ। आज त्यो महामन्त्रीलाई पनि भन्न चाहन्छु, यदि यस्तै किसिमको राजनीतिक भयो, यस्तै किसिमको राजनीति गर्नुभयो भने 1 2 3 लेखेर राख्नुहोस्, तपाईँहरूको मिसन 84 कहिले पनि सफल हुने छैन। आज जुन दम्ब तपाईँहरू देखाउँदै हुनुहुन्छ सिटको सङ्ख्याको आधारमा, त्यो दम्ब कसैको रहने छैन। आज पहिलो र दोस्रो पार्टी, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस, जसलाई चाहिँ मादलको संज्ञा दिइन्छ, किनभने यताबाट कहिले एमाले बजाउँछ, उताबाट कहिले माओवादीले बजाउँछ। आज मादलको अवस्थामा सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस भएका छन्। तपाईँ कल्पना गर्नुहोस्, प्रधानमन्त्रीले बालुवाटारमा बैठक राखे, त्यो बैठकमा प्रधानमन्त्रीको छेउमा शेरबहादुर देउवाको कुर्सी राखियो, किनभने कुर्सीको त तनाव सबैलाई छ नि। त्यो कुर्सी छेउमै, प्रधानमन्त्रीको छेउमा जुन कुर्सी राखिएको थियो त्यसले पनि हामी बुझ्न सक्छौँ कि यो कुर्सी के का लागि राखिएको हो। विभिन्न कुराहरू छन्, धेरै कुराहरू छन्, यो रिपोर्टिङमै सबै समेट्न सकिँदैन। यद्यपि देश र जनताको पत्रकार भएकै कारण आज म जनताको प्रतिक्रिया लिन्छु सामाजिक सञ्जाल विधेयकको विषयमा।
होइन, त्यो सामाजिक सञ्जाल विधेयक चाहिँ अलिकति हेर्नै पर्ने देखेको छु मैले पनि हेर्दाखेरि सरकारले होइन। अब यसमा कतिपय कुराहरू चाहिँ अब हामीले बोल्ने स्वतन्त्रता जुन छ त्यसलाई कुण्ठित गर्ने तरिकाले चाहिँ ल्याएको देखिन्छ होइन।
त्यसलाई कुण्ठित गर्ने।
किनकि स्वतन्त्रता अब अहिले पनि अब यत्रो चाहिँ प्रजातन्त्र भन्छ, गणतन्त्र भन्छ होइन। अहिलेको देशमा चाहिँ अब हामीले त बोल्ने स्वतन्त्रता त एउटा मानव अधिकारै त हो नि, त्यो चाहिँ अलि कुण्ठित गरेर होइन त्यसलाई अलिकति नियमन गर्नै पर्ने।
उहाँ देशको जनता हुनुहुन्छ, त्यत्तिकै उहाँको नाम पनि थाहा छैन मलाई, तपाईँको नाम भनिदिनुहोस्।
मेरो दीपक भुर्तेल।
पछिल्लो अवस्था हेर्ने हो भने सरकारले गरेको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भनेर त्यसरी सन्तुष्ट त छैनौँ होइन, धेरै कुराहरू त सरकारले गरेको कुराहरू त हामी त सन्तुष्टै भनेर यस्तो राम्रो भयो भन्ने त हामी छैन।
उहाँले भन्नुहुन्छ यस्तो राम्रो भयो भन्ने सक्ने अवस्था छैन, तर म भन्छु यो विश्वको सबैभन्दा राम्रो प्रधानमन्त्री हाम्रा देशका सम्माननीय केपी शर्मा ओली, उहाँ जतिको राम्रो प्रधानमन्त्री यो देशमा छैन। यसरी बोलेन भने फेरि हतकडी लगाइन्छ। अहिलेको सरकारको काम कस्तो लागेको छ?
अहिलेको सरकार त खासै ठिकै त छैन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा दुईजनामा कुन नेता मनपर्छ?
मलाई त यो दुईजनामा कुनै पनि मन पर्दैन।
सरकारको काम कस्तो लाग्छ तपाईँलाई?
मलाई नराम्रो लाग्छ।
शेरबहादुर देउवा, केपी शर्मा ओली, माओवादीका प्रचण्ड तिनजना मध्ये कुनै एउटा नेता मनपर्ने सोध्यो भने कुन नेताको नाम लिनुहुन्छ?
कसैको पनि लिन्न।
तिनजनामा कुनै पनि नेता मन पर्दैन।
कसैको पनि लिन्न, कसै नि मन पर्दैन।
सरकारको काम कस्तो लाग्छ तपाईँहरूलाई?
सरकारको काम त अहिले केही पनि छैन सर, साँच्ची नै हो भने अहिले केही पनि भएको छैन। विकास निर्माणको कुराहरूमा केही पनि भएको छैन सर,
जुन प्रधानमन्त्रीले भनिरहेका छन् नि धेरै ठुलो परिवर्तन भयो, विकास निर्माणको कामले गति लियो लगायतका कुराहरूलाई पत्याउनुहुन्छ?
केही पनि भएको छैन सर। यो चाहिँ अपत्यारिलो काम हो, जनतालाई भ्रम छ फैलाउने मात्रै काम हो सर।
यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नाम लियो भने मनमा कस्तो भाव आउँछ?
यो चाहिँ हामीलाई यो दलालको मात्रै भाव आउँछ सर, यो भ्रम फैलाउने जस्तो जनतालाई जुन छारो हानिन्छ त्यही मात्रै काम गरिरहेको छ सर, अरू केही पनि भएको छैन।
सरकारको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सरकारको काममा ढिलासुस्ती छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कामले तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म छैन, किन भन्दाखेरि अब यो राजनीतिमा चाहिँ के छ भन्दा तिनजनाको लेडे धिपी छ कि, केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवा, तिनजना जस्तै गेम खेले जस्तो छ कि म पहिला म प्रधानमन्त्री बन्छु अनि तँ बन अनि तँ बन, हामीले चाहिँ देशलाई खानुपर्छ टाइप।
हेर्नुभयो, जनतामा के छ हामी त्यसरी प्रतिक्रिया लिइरहेका छौँ। सरकारले जुन सामाजिक सञ्जाल विधेयक ल्याएको छ यसलाई यहाँले कसरी लिनुहुन्छ?
विधेयक चाहिँ सरकारले पास गर्ने भनेर जुन संसदमा उठाइरहेको छ त्यसमा धेरै प्रश्नहरू संसदमा नै हाम्रा सांसदहरूले उठाइरहनु भएको छ। त्यो विधेयक मेरो भनौँ न मेरा शब्दहरूमा भन्दाखेरि त्यो विधेयक जुन शब्दहरू काङ्ग्रेस एमाले हाम्रो यो सरकार दलको पार्टीले जुन शब्दहरू त्यहाँ टिपोट गर्नुभएको छ त्यही शब्दमा चाहिँ पास हुनु हुँदैन।
त्यसलाई परिमार्जन हुनैपर्छ, किनभने त्यो विधेयकले भोलि बिहान युवाहरूमा केही न केही त्यो नराम्रो असर गर्छ नै होइन। त्यसले
सरकारको कामलाई यदि मूल्याङ्कन गर्नु पर्यो भने कसरी लिनुहुन्छ? कामले सन्तुष्ट हुनुहुन्छ?
यथार्थपरक रूपमा भन्नुपर्दा चाहिँ सरकारको कामबाट सन्तुष्ट छैनौँ।
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड तिनजना मध्ये यदि मनपर्ने नेता सोध्यो भने कसलाई लिनुहुन्छ?
तिनजना मध्ये एकजनाले छान्नु नै पर्ने हो भने पनि प्रचण्ड छान्छु, छान्नै पर्ने हो भने, नत्र भने चाहिँ तिनजनामा अप्सनमा तिनजनै पर्नु।
छान्नु पर्यो उहाँलाई पनि छाने। सरकारको कामलाई यहाँले कसरी लिनुहुन्छ?
यो सरकारको काम राम्रो ठिक छैन होइन। सरकारले त आफ्नो फाइदा लागि काम गर्छ, जनतालाई काम गरेको छैन कि।
जनताको लागि चाहिँ के चाहिँ गरिदिनु पर्ने?
जनतालाई स्वास्थ्य, शिक्षा, रोजगारी हुनु पऱ्यो नि। तपाईँको रोजगारी लागि सबै खाडी गएका छन्, 18 वर्ष पुगेपछि पासपोर्ट बोकेर विदेश गएका छन् युवा जति होइन। अनि यो तपाईँको चाहिँ गर्ने सरकारले उद्योग धन्दा कलकारखाना केही पनि छैन, आफ्नो स्वार्थभन्दा के छ, ठेक्का पट्टा चाहिँ आफ्नो स्वार्थभन्दा सरकारको।
केपी ओली र शेरबहादुर देउवामा कुनै नेता छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
म यो दुइटैलाई छान्दिनँ एकदम।
कस्तो लाग्छ सरकारको काम?
सरकारको त कामै छैन नि,
काम छैन।
फटाइ गर्नु, भ्रष्टाचारीहरू लुकाउनु, रिस उठेकालाई चाहिँ दुःख दिनु।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अहिलेका देशका प्रधानमन्त्री र शेरबहादुर देउवा दुईजना मध्ये कुनै एउटा नेता छान्नु पर्यो भने तपाईँ कसलाई नेता छान्नुहुन्छ?
दुइटै नेता हुने गुणका छैनन्। किन काङ्ग्रेसले पनि धेरै भ्रष्टाचारीहरू लुकाइराखिरहेछ, एमाले पनि लुकाइराखिरहेछ। प्रधानमन्त्री हुने गुण दुइटैमा छैन। अब आउने यो 84मा के हुन्छ त्यो टुङ्गो छैन।
सामाजिक सञ्जाल विधेयकलाई यहाँले कसरी लिनुभएको छ?
कस्तो अब अकस्मात अब म सक्दिनँ।
होइन, सानो एउटा।
अब के भन्ने, यो त अब जनताको नैसर्गिक अधिकारमाथिको हनन हो होइन। अब यसरी एकैचोटि चाहिँ यो सामाजिक सञ्जालहरूमाथि चाहिँ यसो बन्देज चाहिँ गर्ने तरिकाले जस्तो आएको छ खासमा भन्नुपर्दाखेरि चाहिँ यो। र खासमा चाहिँ यो विधेयक चाहिँ मेरो लागि चाहिँ राम्रो छैन।
कङ्ग्रेसका शेरबहादुर देउवा र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली दुईजनामा कसैलाई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
म त कसैलाई पनि छान्दिनँ यार, मेरो विवेकले तिनीहरूलाई छान्ने नै अधिकारै दिएको छैन जस्तो लाग्छ। किनकि अहिलेसम्म जनताको लागि राम्रो काम गर्ने भने केपी ओली, शेरबहादुर कसैमा पनि देखिएको छैन होइन। तर म त यो व्यवस्थादेखि नै आजित भइसकेको छु खासै भन्नुपर्दाखेरि चाहिँ।
यो फेरि स्क्रिप्टेड रिपोर्टिङ होइन है, यो कुनै तयारी गरेर पारेको रिपोर्टिङ होइन। हामी यसरी हिँड्दा हिँड्दै कुन मान्छेलाई प्रश्न सोध्छु, कसले जवाब दिन्छ कसले जवाब दिँदैन केही थाहा छैन, सिधै हामी प्रश्न सोध्छौँ। देशका प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यू र शेरबहादुर देउवामा छान्नु पर्यो भने कुन नेतालाई छान्नुहुन्छ?
म त दुइटैलाई छान्दिनँ, छान्दिनँ,
दुईटैलाई छान्नुहुन्न। सरकारको कामले यहाँ सन्तुष्ट हुनुहुन्छ तपाईँ?
छैन। मलाई त केही उयो केही चित्तै बुझ्दैन।
अहिलेको सरकारको कामलाई यहाँले कसरी हेर्नुभएको छ?
अहिलेको सरकारको कामलाई अब कसरी हेर्ने, जनताको अपेक्षा बमोजिम काम गरिरहेको छैन।
यदि शेरबहादुर देउवा र केपी ओली दुईजना मध्ये कुनै एकजना नेता छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
म दुइटैलाई छान्दिनँ।
अहिलेको सरकारको काम कस्तो लाग्छ?
राम्रो लाग्दैन, राम्रो लाग्दैन,
हजुर, राम्रो लाग्दैन। यदि शेरबहादुर देउवा र केपी ओली मध्ये कुनै नेतालाई छान्नु पर्यो भने कसलाई छान्ने?
दुइटैलाई नछान्ने, नछान्ने।
दुईटैलाई नछान्ने। रिपोर्टिङको क्रममा देश र जनताले एसटिभी खबर सुन्न चाहन्छन् र कसै कसैले हामीलाई थुन्न चाहन्छ। यही हो अवस्था यथार्थ देशको। अहिले हाम्रो आवाज जनताको आवाज हो। हामी कुनै पनि राजनीतिक दलसँग कुनै किसिमको आस्था राखेका छैनौँ, कुनै पनि नेतासँग अथवा कुनै पनि व्यक्तिसँग पूर्वाग्रही बनेर समाचार बनाउँदैनौँ। जस्ताको त्यस्तै समाचार जनताको अगाडि ल्याउने प्रयासमा हुन्छौँ। त्यही भएर पनि एसटिभी खबरले जनताको बिचमा छोटो समयमा छुट्टै किसिमको पहिचान बनाउन सफल भएको छ। र यो सबै बोलिरहँदा आज म संसद भवन बाहिर छु र हिजो मात्रै संसद भवनमा हिउँदे अधिवेशनको पहिलो बैठक थियो र पहिलो बैठकमै केही विधेयकहरूको विषयमा चर्चा परिचर्चा अहिले देशमा चलिरहेको छ। के तपाईँ साँच्ची नै देशको प्रधानमन्त्रीले भनेका कुरा पत्याउनुहुन्छ? यदि पत्याउनुहुन्छ भने सचेत रहनुहोला। हुनसक्छ प्रधानमन्त्रीले भनेका कुरा 100% सही नहुन पनि सक्छ। प्रधानमन्त्रीले भन्न बित्तिकै पत्याइहाल्नुपर्ने कुनै आवश्यकता छैन। आज हामी पुष्टि गर्न गइरहेको छु कि हिजो संसदको हिउँदे अधिवेशनमा पहिलो बैठकमै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए। बोल्ने क्रममा उहाँले एउटा सानो क्लिप म राख्न चाहन्छु जहाँ उहाँले भन्नुभएको थियो, नागरिक एप जनताको लागि सबैभन्दा सहज एप, विभिन्न सरकारी काम कारबाहीमा नागरिक एपले छुट्टै भूमिका निर्वाह गरेको छ र साँच्ची नै जनताले सेवा पनि लिइरहेको अवस्था छ। लाखौँ मान्छे नागरिक एपबाट सेवा लिइरहेको अवस्था छ। तर प्रधानमन्त्रीले भन्नुभयो कि यो देशको सबैभन्दा बढी डाउनलोड गर्ने एप नागरिक एप हो। यो गलत कुरा हो। यो देशको सबैभन्दा बढी यदि डाउनलोड गर्ने एपको नाम लिनु पर्यो भने हाम्रो पात्र आउँछ। प्रधानमन्त्रीज्यूका सल्लाहकारहरूले सायद सही सल्लाह र सही तथ्यहरू प्रधानमन्त्रीसम्म पुर्याउँदैनन् होला। आज म आफ्नो रिपोर्टिङ मार्फत भन्न चाहन्छु र यो हेर्नुहोस्, यो दृश्य, नागरिक एप कतिजनाले डाउनलोड गरेका छन् र हाम्रो पात्र कतिजनाले डाउनलोड गरेको छ, यो तथ्य तपाईँहरूको अगाडि राख्न गइरहेको छु। यो कुरा सामान्य कुरा हो, तर सामान्य कुरा कति बेला हुन्छ भने तपाईँ हामीले केही कुरा बोल्यो भने त्यो सामान्य हुनसक्छ। देशका प्रधानमन्त्री सम्माननीय व्यक्ति केपी शर्मा ओलीज्यूले यदि कुनै कुरा रोस्ट्रमबाट भन्छन् भने त्यसलाई सामान्य कुरा देश र जनताले लिनै सक्दैन। हामीले पनि उहाँको कुरा पत्याउँछौँ, गम्भीरतापूर्वक लिन्छौँ। लाखौँ देश र जनताले, देश विदेशमा रहेका नेपालीहरूले प्रधानमन्त्रीको कुरा पनि पत्याउन अब गाह्रो भएको छ। यो भिडियो हेर्नुहोस्।
शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा हामीले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। नागरिक एप अहिले नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपमा पहिलो नम्बरमा छ। हालसम्म 57,26,000 जनताले यसलाई डाउनलोड गरिसकेका छन्।